मिनासान कोनिचिवा। आज हामी लेसन 6 को भोक्याबुलरी हेर्दैछौँ। पहिलो रहेको छ सिमास। सिमास, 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 सिमास गर्छु। आइमास, आइमास, आइमास भेट्छु। तोरीमास, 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 तोरीमास भनेको लिन्छु अथवा खिच्छु। यो फोटोमा प्रयोग गरिन्छ। अरू बेलामा पनि प्रयोग हुन्छ यो भर्ब, तर विशेष गरी फोटो खिच्ने बेलामा खिच्छु अथवा लिन्छु भन्ने अर्थ यसले दिन्छ। खाइमास, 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 खाइमास भनेको किन्छु। योमिमास, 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 योमिमास पढ्छु। खाकीमास, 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 खाकीमास भनेको लेख्छु, बनाउँछु भनेर लेखेको छु मैले यहाँ। भन्नाले यसको अर्थ चाहिँ लेख्नु पनि हुन्छ। अब चित्रकारहरूले चित्र बनाउँछन्, त्यो चित्र बनाउनेलाई पनि यही भर्ब प्रयोग हुन्छ खाकीमास, अथवा राइट, ड्र, पेन्ट भन्न सकिन्छ। त्यो तिनवटा कुरामा नै प्रयोग हुन्छ यो खाकीमास। किकीमास, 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 किकीमास भनेको सुन्छु। मिमास, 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 मिमास भनेको हेर्छु। अब यसमा मैले धेरै पटक भनिसकेँ, फेरि पनि म एउटा दोहोऱ्याउन चाहन्छु यहाँहरूलाई कन्फ्युज नहोस् भनेर। यो पछाडि गर्छु, भेट्छु, लिन्छु, खिच्छु भनेर मैले लेखेको छु, तर नेपालीमा जस्तो गर्छु, गर्छौ, गर्छिन्, गर्नुहुन्छ भन्ने हुँदैन। जापानीमा सबै कुरा चाहिँ यो एउटा मासले नै बताउँछ। यसमा हाम्रो गर्छुको ठाउँमा गर्नुहुन्छ भए पनि यो चाहिँ चेन्ज हुँदैन, त्यही नै हुन्छ। त्यो एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ। गर्छिन् भन्नु परे पनि, गर्छौ भन्नु परे पनि सबैमा चाहिँ मास नै हुन्छ। हामी चाहिँ जे पनि राख्न सक्छौँ, हाम्रोमा चाहिँ फरक फरक हुन्छ। आफ्नो मिलाएर पछाडि जे पनि राख्न सकिन्छ। अगाडिको सब्जेक्ट अनुसार भर्बलाई म्याच गर्नुपर्ने हुन्छ नेपालीमा, तर जापानीमा सबै चाहिँ मासले नै त्यो कुरा बताइरहेको हुन्छ। अब यो हेरौँ, ताबे मास, ताबे मास, ताबे मास खान्छु। नोमी मास, नोमी मास, नोमी मास पिउँछु। सुई मास, सुई मास, सुई मास, सुई मास भनेको हामी चाहिँ खान्छु अथवा पिउँछु नै भन्छौँ। चुरोट भनेर लेखेको छु मैले, तर कुनै पनि धुम्रपान गर्नेलाई चाहिँ यो भर्ब प्रयोग गरिन्छ। सुई मास, सुऊबाट आएको हो सुई मास। अङ्ग्रेजीमा स्मोक गर्ने भनिन्छ। स्मोक, कुनै पनि प्रकारको धुम्रपान गर्नेलाई सुईमास भनिन्छ। नेपालीमा चाहिँ हामी चुरोट पिउनु अथवा खानु नै भन्छौँ। गोहान, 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 गोहान भनेको खाना, भातलाई पनि गोहान भन्छ, तर यो खाना अथवा मिल भन्छ नि त्यसलाई चाहिँ यिनीहरूले गोहान भनेर प्रयोग गर्छ। गोहान चाहिँ 3 पटक खाने, 3 चोटिको समय अनुसार फरक फरक खानालाई फरक फरक नाम गरिएको छ। आशा भनेको बिहान हो होइन, अनि गोहान भनेको मिल खाना, अनि आशा गोहान, आशा, आशा गोहान, आशा गोहान भनेर चाहिँ बिहानको खाना अथवा अङ्ग्रेजीमा ब्रेकफास्ट भनिन्छ, त्यो नै आशा गोहान हो। अनि अर्को छ हिरु। हिरु भनेको दिउँसोको समयलाई भनिन्छ। हिरु गोहान, हिरु गोहान, यो हिरु गोहान दिउँसोको समय, यसलाई चाहिँ हिरु गोहान भनिन्छ। हामी अङ्ग्रेजीमा चाहिँ लन्च भन्छौँ अथवा दिउँसोको खाना होइन। बाङ गोहाङ, बाङ गोहाङ, बाङ भनेको बेलुकीको समयलाई भनिन्छ, अनि गोहाङ जोडेर बाङ गोहाङ, बाङ गोहाङ भन्नाले बेलुकीको खाना अथवा अङ्ग्रेजीमा डिनर अथवा सपर पनि भनिन्छ। पान, पान, पान भनेको रोटी, रोटी, ब्रेड, कुनै पनि प्रकारको रोटीलाई पान भनिन्छ। अर्को तामागो, तामागो, तामागो भनेको अन्डा हो यो।
तामागो। अब अर्को छ निकु, निकु, निकु भनेको मासु। साकाना, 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 साकाना भनेको माछा। यासाई, यासाई, यासाई भन्नाले तरकारी। कुदामोनो, कुदामोनो, कुदामोनो भन्नाले फलफुल। मिजु, मिजु, मिजु भनेको पानी। ओच्या, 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 ओच्या भन्नाले चिया। कौच्या, कौच्या, कौच्या भनेको चाहिँ कालो चियालाई भनिन्छ, ब्ल्याक टी। ग्युन्यु, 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 ग्युन्यु भनेको दुध हो। यसलाई चाहिँ काताकानामा लेखेर मिरुकु पनि भन्न सकिन्छ। अब यो छ ज्युसु, ज्युसु, ज्युसु। यो अङ्ग्रेजी नै शब्द हो, त्यही भएर काताकानामा लेखिन्छ। यसलाई ज्युसु भनेको जुस। बिरु, बिरु, यो बिचमा चाहिँ अलिकति लामो तान्नुपर्ने हुन्छ। यसमा यो सेन भन्ने मार्क दिएको छ, त्यसको अर्थ हुन्छ त्यो अगाडिको साउन्डलाई चाहिँ लामो तान्ने हैन। बीको पछाडि यो सेन छ। बिरु, बिरु, बिरु भनेको बियर। ओसाके, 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 ओसाके भनेको यो अल्कोहल अथवा नेपालीमा, ठेट नेपालीमा रक्सी भनिन्छ हैन। तर यो जापानिज एउटा राइस वाइन हुन्छ, त्यसलाई पनि उनीहरूले ओसाके भन्छ। यो जापानिज वाइन भन्दा पनि हुन्छ ओसाके। यो ओ चाहिँ पोलाइट गर्नको लागि राखिएको हो, वास्तवमा साके भनिन्छ त्यसलाई। साके भनेको अल्कोहल, साके ओ राखेर पोलाइट गरेर ओसाके भनिएको हो। भिदेओ, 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 भिदेओ भनेको भिडियो। यो अङ्ग्रेजी शब्दलाई काताकानामा लेखिन्छ, अङ्ग्रेजी शब्दबाटै आएको हो। तेगामी, तेगामी, तेगामी भन्नाले चिठी, तेगामी। रेपोतो, यसमा पनि सेन छ। रेपोतो, रेपोतो, रेपोतो भनेको रिपोर्ट। स्यासिन, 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 स्यासिन भन्नाले फोटो अथवा फोटोग्राफ, स्यासिन भनिन्छ। मिसे, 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 मिसे भनेको पसल अथवा स्टोर। रेसुतोरान, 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 रेसुतोरान भनेको रेस्टुरेन्ट। अब यो हेरौँ निवा, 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 निवा भनेको बगैँचा, गार्डन। सुकुदाई, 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 सुकुदाई भनेको गृह कार्य, होमवर्क। तेनिसु, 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 यो काताकानामा लेखिन्छ अङ्ग्रेजी शब्द टेनिस। साक्का, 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 यो कालाई अलिकति आ तान्नुपर्ने हुन्छ, यसमा सेन छ। साक्का, यो पनि अङ्ग्रेजी शब्द सकर, फुटबल। ओहानामी, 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 ओहानामी भनेको चाहिँ यो उनीहरूले साकुरा भन्छ, जापानको नेसनल फ्लावर पनि हो। चेरीको फुल चाहिँ फुलेर एकदम रमणीय दृश्य हेर्ने, त्यो फुल हेर्ने एउटा चलन, बाहिर गएर दिउँसो अथवा रातको समयमा चेरीको फुल फुलिराखेको बेलामा चाहिँ हेर्ने अनि त्यहीँ बसेर रमाइलो गर्ने यो एउटा प्रचलन हो। यो चाहिँ ओहानामी भनिन्छ, ओहानामी चेरीको फुल हेर्ने। नानी, नानी, नानी भनेको प्रश्न शब्द हो, के भनेको हो, के होइन। नानी मात्र भनेर पनि क्वेसन गर्छ उनीहरूले, नानी के हो भनेको। इस्योनी, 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 इस्योनी भनेको सँगसँगै, कुनै पनि काम मिलेर सँगसँगै, टुगेदर भन्छ उनी अङ्ग्रेजीमा, त्यस्तै सँगसँगै भन्नुलाई इस्योनी भनिन्छ। चोत्तो, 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 चोत्तो भनेको अलिकति अथवा एकछिन, एकैछिन है भन्दाखेरि चोत्तो एकछिन पर्खिनुहोस् न, चोत्तो मात्रै दासाई, चोत्तो ताकाई देस्ने अलिकति महँगो भयो है, यसो भन्दाखेरि चोत्तो प्रयोग गरिन्छ, अलिकति अथवा एकछिन।
यो रहेको छ इचुमो, इचुमो, इचुमो। इचुमो भनेको जहिले पनि, जहिले पनि, सधैँभरि भने जस्तै जहिले पनि भन्दाखेरि इचुमो। तोकिदोकी, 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 तोकिदोकी भनेको चाहिँ कहिलेकाहीँ, कहिलेकाहीँ। सोरेकारा, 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 सोरेकारा भनेको अब, यसपछि अथवा त्यसपछि। सोरेकारा। ए भन्ने छ यो, ए भनेर यो लामो गरेको, यो चाहिँ ए अँ वेल भने जस्तै हो। यो यसको ठेट अर्थ यही भन्ने चाहिँ होइन कि बोल्दाखेरि आउने एउटा स्ल्याङ जस्तो ए अँ ए अँ भनेर भने जस्तै ए हो, कसैको बानी पनि हुन्छ र भनिन्छ यस्तो वेल भनेर अङ्ग्रेजीमा भने जस्तै नै हो। इ देस्ने, इ देस्ने, इ देस्ने भनेको चाहिँ ठिक छ है भनेको, इ भनेको ठिक अथवा राम्रो, इ देस्ने भनेको ठिक छ होइन, ठिक छ है भनेको हो। वाकारी मासिता, वाकारी मासिता, वाकारीमासिता, वाकारीमासिता भनेको बुझेँ भनेको, कुरा बुझेँ भन्दाखेरि, कुनै पनि कुरा बुझ्दाखेरि यसमा चाहिँ प्रायः जस्तो हाई पनि जोडेर आउँछ। हाई वाकारीमासिता हो, मैले बुझेँ भन्दाखेरि हाई वाकारीमासिता भनिन्छ। अर्को छ ज्या माता, ज्या माता, ज्या माता भनेको, माता भनेको फेरि हो, ज्या भनेको ए लौ त, ल अब भयो नि त, ल फेरि भेटौँला है, ल त फेरि गरौँला अथवा फेरि भेटौँला, फेरि अर्को पटक है भन्दाखेरि चाहिँ यो प्रयोग गरिन्छ। ज्या माता, फेरि भेटौँला, फेरि गरौँला भन्दाखेरि यसरी प्रयोग गरिन्छ ज्या माता। माता आस्ता ने पनि भनिन्छ, फेरि भेटौँला है। माता आइमासो पनि भनिन्छ, फेरि भेटौँला है भन्दाखेरि। माता ने, यो आसिता नभनिकन, आसिता चाहिँ भोलि भयो, माता ने मात्र पनि भन्छ छुट्टिने बेलामा, फेरि है भनेको फेरि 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 भेटौँला नि। माता आसिता ने तुरुन्तै भोलि भेट्ने छ भने माता आसिता ने पनि भनिन्छ, फेरि भोलि भेटौँला नि त भनेको। यो ज्या माता भनेको पनि त्यस्तै नै हो, विभिन्न किसिमबाट प्रयोग गरिन्छ। ज्या भनेको चाहिँ त्यसो भए भन्ने अर्थ पनि लाग्छ कुनै बेला, त्यसो भए फेरि गरौँ न त, फेरि भेटौँला नि त भन्दाखेरि यस्तो प्रकारको।